कोच, हामीले अब भोलि इरानसँग खेल खेल्दैछौँ होइन, टोलीको तयारी कस्तो भइरहेको छ?
टोलीको तयारी मेनली नेपालमा 3 हप्ता प्रिपेरेसन राम्रै भयो। त्यस पछाडि हाम्रो जुन प्रोफेसनल दलमा खेल्न गएको प्लेयरहरू हुनुहुन्छ उहाँहरू आउनुभयो, झन् टिममा चाहिँ एउटा मोरल हाई छ। त्यो सँगै लगत्तै हामी हिजो आयौँ। हिजो आएपछि एउटा ट्राभल, अनि त्यसपछि आज अब हामी ट्रेनिङ सेसन गर्दैछौँ। ट्रेनिङ सेसन चाहिँ इन्भाइरोमेन्ट नेपाल जस्तै छ, हावापानी नेपाल जस्तै छ, पिच धेरै राम्रो छ होइन। त्यसले गर्दाखेरि अब इरान र इन्डियाको म्याच हामीले हेऱ्यौँ, त्यो एउटा एडभान्टेज छ। इरानलाई चाहिँ एउटा कम्फर्ट जोनमा इरान गइसक्यो। हामीले चाहिँ यहाँ फ्रेन्डली भन्दा पनि ट्राई नेसन कपको उपाधि चाहिँ एउटा जितेर चाहिँ नेपाली फुटबल फ्यानहरूलाई चाहिँ एउटा राम्रो उपहार दिन चाहन्छौँ मेनली भन्दाखेरि। अब त्यसको लागि चाहिँ प्रिपेरेसन अब भोलिको गेमबाट चाहिँ हामीले जुन एउटा स्ट्राटेजी बनाउँछौँ, जुन एउटा फर्मेट बनाउँछौँ कसरी खेल्ने, दुइटै टफ टिम छ, तर हामीले चाहिँ आफ्नो बेस्ट चाहिँ दिएर चाहिँ एउटा पोजिटिभ रिजल्ट निकाल्ने चाहिँ हामी कोसिस गर्छौँ।
हजुर, भोलिको खेलमा चाहिँ हाम्रो लक्ष्य के हुनेछ?
भोलिको केसमा गेम भन्दाखेरि मेन लक्ष्य भनेको हामीले जित्ने हो होइन। अभियसली पिचभित्र आइसकेपछि गेममा आउँदाखेरि चाहिँ त्यो लक्ष्य भएन भने, विनिङ एटिट्युड भएन भने त्यो काम छैन होइन। त्यसले कारणले गर्दाखेरि हामीले चाहिँ एउटा जितबाट जित्यो भने चाहिँ हाम्रो इन्डियासँग चाहिँ हाम्रो कम्फर्ट जोनमाबाट चाहिँ हामीले इन्डियासँग चाहिँ जुन लास्ट म्याच खेल्दैछौँ 27 तारिक, त्यसबाट चाहिँ डिसिजन हुन्छ मेनली यो ट्राई नेसन कप विनर को हो भनेर होइन। त्यसले गर्दा त्यसको लागि नि हामीले फर्स्ट मिनटदेखि नै इरान टफ टिम छ। जुन पहिला हामीले जितेको इरान र अहिलेको इरान चाहिँ धेरै फरक छ। इरान चाहिँ धेरै प्रोग्रेस गरिसक्यो होइन। अब तर हाम्रो त्यही अनुसारले स्ट्राटेजी बनाएको छौँ, त्यो स्ट्राटेजीमा स्टिक भएर चाहिँ हामी भोलि खेल्छौँ र पोजिटिभ रिजल्ट निकाल्ने चाहिँ हामी सकभर कोसिस गर्नेछौँ।
हजुर, नेपाली महिला राष्ट्रिय टोलीको अहिलेको अवस्था चाहिँ कस्तो छ?
अब त्यही हो, मेनली हाइप भनेको वुमेन्स टिमकै हो होइन। वुमेन्स टिमको रिजल्ट आउने चान्सेसहरू धेरै छ। मैले बारम्बार त्यही भन्छु, हामीले चाहिँ धेरैभन्दा धेरै इन्भेस्ट र फेसिलिटीहरू चाहिँ वुमेन्स टिमलाई दिन सक्यो भने चाहिँ हाम्रो वुमेन्स टिमको फ्युचर चाहिँ धेरै राम्रो छ र त्यसमा चाहिँ एफएदेखि लिएर सरकारदेखि लिएर चाहिँ लाग्नु पर्यो मेनली भन्दाखेरि।
Thank you.